नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। लोकसेवा आयोग सातौं प्रदेश कृषि सेवा एकीकृत भेटनरी र लापोडेरी समूह सहायक स्तरका चौथो तह नायब पशु स्वास्थ्य प्राविधिक र नायब पशु सेवा प्राविधिक पदको खुला प्रतियोगिता लिखित परीक्षामा सोधिएको क्वेसनहरू ल्याएर उपस्थिति भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था रहेको छ? नेपालको संविधानमा कतिवटा मौलिक व्यवस्था रहेको छन्? पिएससी बागमती पाँचौं तहमा 2077 मा सोधिएको क्वेसन छन्। Option A 29, option B 31, option B 33, option D 35। यसको right answer option B 31। Next question, खाद्य सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छ? खाद्य सम्बन्धी हक संविधानको कुन धारामा व्यवस्था गरिएको छन्? पिएससी बागमती पाँचौं तहमा 2077, पिएससी प्रोभिजन 1 चौथो तहमा फिसरी 2078 मा सोधिएको क्वेसन छन्। अप्सन ए धारा 32, अप्सन बी धारा 34, अप्सन सी धारा 36, अप्सन डी धारा 38। यसको राइट एन्सर अप्सन सी धारा 36। नेक्स्ट क्वेसन, नेपालको संविधानमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था कसको अधिकार अन्तर्गत पर्छ? नेपालको संविधानमा क्वारेन्टाइन सम्बन्धी व्यवस्था कसको अधिकार अन्तर्गत पर्छन्? पिएससी प्रोभिजन 1 चौथो तहमा फिसरी 2078 मा सोधिएको क्वेसन हो। स्थानीय सरकारको एकल अधिकार, प्रदेश सरकारको अधिकार, प्रदेश र सङ्घको साझा अधिकार, स्थानीय तह, प्रदेश र सङ्घको साझा अधिकार। यसको राइट एन्सर ए सङ्घीय सरकारको एकल अधिकार। नेक्स्ट क्वेसन, कृषि प्रसार, पशु सेवा प्रसार र मत्स्य प्रसार कसको अधिकार क्षेत्रभित्र पर्छन्? कृषि प्रसार, पशु सेवा प्रसार र मत्स्य प्रसार कसको अधिकार क्षेत्रभित्र पर्छन्? पिएससी प्रोभिजन 1 चौथो तह 2078 मा सोधिएको क्वेसन हो। अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी माथिको सबै। यसको राइट एन्सर अप्सन सी स्थानीय तह। नेक्स्ट क्वेसन, संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति, संविधानमा कृषि र भूमि सुधार सम्बन्धी नीति पिएससी प्रोभिजन 1 चौथो तहमा 2078 मा सोधिएको क्वेसन हो। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै वैज्ञानिक भूमि सुधार गर्ने, जग्गाको चक्कबन्दी गरी उत्पादकत्व वृद्धि गर्ने, कृषकका लागि कृषि सामग्री, कृषक उपजको उचित मूल्य र बजारमा पहुँच व्यवस्था गर्ने र माथिको सबै। सर डी माथिको सबै। नेक्स्ट क्वेसन, नेपालको संविधानले नेपाली किसानलाई कुन मौलिक हक प्रदान गरेको छ? नेपालको संविधानले नेपाली किसानलाई कुन मौलिक हक प्रदान गरेको छ? पिएससी प्रोभिजन 1 चौथो तह फिसरी 2078 मा सोधिएको क्वेसन हो। कृषि कार्यक्रमका लागि भूमिको पहुँच, स्थानीय प्रजातिको छनौट, स्थानीय उन्नत बिउ बिजनको छनौट, डी माथिको सबै। यसको राइट एन्सर डी माथिको सबै। नेक्स्ट क्वेसन, कृषकको भलाइका लागि कृषि सामग्री, कृषक उपज यथोचित मूल्य र बजार पहुँचको उचित व्यवस्था गर्नको लागि नेपाल संविधानको धारा कति व्यवस्था गरिएको छ? कृषकको भलाइका लागि कृषक सामग्री, कृषक उपज यथोचित मूल्य र बजारको पहुँच उचित व्यवस्था गर्नको लागि नेपालको संविधान धारा कति व्यवस्था गरिएको छ? पिएससी प्रोभिजन 1 चौथो तह फिसरी 2078 मा सोधिएको क्वेसन हो। अप्सन ए धारा 51, अप्सन बी धारा 41, अप्सन सी धारा 21, अप्सन डी धारा 71। यसको राइट एन्सर अप्सन ए धारा 51। नेक्स्ट क्वेसन, नेपालको संविधानको धारा 36 को खाद्य सम्बन्धी हक तलका मध्ये कुन विषय समावेशन गरिएको छैन? नेपालको संविधान धारा 36 को खाद्य सम्बन्धी हक तलका मध्ये कुन विषय समावेशन गरिएको छैन? कृषि छैठौँ बागमतीमा सोधिएको क्वेसन हो। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक, स्वास्थ्य भोजन सम्बन्धी हक, खाद्य सम्प्रभुताको हक, डी खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक। यसको राइट एन्सर अप्सन बी स्वास्थ्य भोजन सम्बन्धी हक। नेक्स्ट क्वेसन, विक्रम सम्वत 2055 6 मा जारी भएको पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिलेबाट लागू भयो?
श्रावण
विक्रम सम्वत 2055 6 मा जारी भएको पशु स्वास्थ्य तथा पशु सेवा ऐन कहिलेबाट लागू भयो?
श्रावण
PSC provision 1 भेट चौथो लेभलमा 2078मा सोधिएको क्वेसन हो। Option A 2056 11/9, option B 2057 4/1, option C 2055 4/6, option D 2060 1/1। यसको राइट एन्सर अप्सन बी 2057 4/1। Next question, quarantine स्थल निर्माण गर्दा आवश्यकता शर्तहरू। क्वारेन्टाइन स्थल निर्माण गर्दा आवश्यकता शर्तहरू बागमती प्रदेशमा 2077 चौथोमा सोधिएको क्वेसन हो। अप्सन ए कम्तीमा 65 वर्ग किलोमिटर क्षेत्र भएको हुनुपर्छ। अप्सन बी पशुपालन क्षेत्रबाट कम्तीमा 500 फिट टाढा हुनुपर्छ। अप्सन सी कम्तीमा 65 वर्ग मिटर क्षेत्र भएको हुनुपर्छ। अप्सन डी भिन्न भिन्न जात र लटका पशुहरू भिन्न भिन्न ठाउँमा राख्नु नपर्ने। यसको राइट एन्सर अप्सन सी कम्तीमा 65 वर्ग मिटर क्षेत्रफल भएको हुनुपर्छ। नेक्स्ट क्वेसन, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056 अनुसार जैविक सुरक्षा भन्नाले के बुझिन्छ? प्रदेश नम्बर 1 2078 चौथो लेभलको लापोडेरीमा सोधिएको क्वेसन हो। सङ्क्रमण तत्त्वको रासायनिक वा भौतिक विधि नाश गर्ने। अप्सन बी बाहिरी वातावरणलाई फर्मलन फैलाउन सक्ने सङ्क्रमण रोक्न। अप्सन सी क र ख दुवै र अप्सन डी माथिको कुनै पनि होइन। यसको राइट एन्सर अप्सन सी क र ख दुवै हो। नेक्स्ट क्वेसन, पशु उत्पादन सामग्री स्वस्थ रूपमा उत्पन्न, बिक्री वितरण, निकासी तथा पैठारी गर्ने स्वस्थ तलका मध्ये कुन ऐनमा उल्लेख गरिएको छ? पशु उत्पादन सामग्री स्वस्थ रूपमा उत्पन्न, बिक्री वितरण, निकासी तथा पैठारी गर्ने व्यवस्था तलका मध्ये कुन ऐनमा उल्लेख गरिएको छ? प्रदेश नम्बर 1 2078 चौथो लापोडेरीमा सोधिएको क्वेसन हो। अप्सन ए दाना पदार्थ ऐन 2033, अप्सन बी भन्सार ऐन 2064, अप्सन सी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, अप्सन डी पशु वधशाला तथा मासु जाँच ऐन 2055। यसको राइट एन्सर अप्सन सी पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055। नेक्स्ट क्वेसन, दाना पदार्थ ऐन नियमावली उल्लङ्घन गरेमा सजाय के हुन सक्छन्? दाना पदार्थ ऐन नियमावली उल्लङ्घन गरेमा सजाय के हुन सक्छन्? PSC Gandaki चौथो लेभलमा 2077मा सोधिएको क्वेसन हो। अप्सन ए 500 देखि रु 1000सम्म जरिवाना वा 6 महिना कैद। अप्सन बी रु 1500 देखि 2000सम्म जरिवाना वा 6 महिना कैद वा दुवै। अप्सन सी 1000 देखि 2000सम्म जरिवाना र 6 महिनादेखि 2 वर्षसम्म कैद। अप्सन डी रु 20,000 देखि 50,000सम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद। यसको राइट एन्सर अप्सन डी 20,000 देखि लिएर 50,000सम्म जरिवाना वा 1 महिनादेखि 1 वर्षसम्म कैद।
भिडियो हेर्नु भएकोमा धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।